समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै अध्यायको विश्रामसम्म एकचित्त भई श्रवण गर्नुहोला ताकि भगवतीको भक्तिमा लीन भएको हजुरको पवित्र मन अन्त कतै जान नपाओस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु ममा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। अघिल्लो अध्यायमा हामीले पृथ्वीको उत्पत्ति, सबै द्वीप तथा लोकहरूको सृष्टिको बारेमा श्रवण गर्यौँ। अबको यस अध्यायमा हामी सती देवीको जन्म र विवाहको विषयमा श्रवण गर्नेछौँ। सती देवी माग्न जानुभएका भगवान शङ्कर दक्ष प्रजापतिद्वारा अपमानित हुन परेपछि भगवान विष्णुले कस्तो भूमिका निभाउनुभयो त? आउनुहोस् श्रवण गरौँ श्री स्वस्थानी व्रतकथाको यो तेस्रो अध्याय। श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अतः तृतीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन्नुहोस्। अष्ट प्रजापति नामका 8 जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी बिरणी नाम गरेकी श्रीमती थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गादेवी प्रसन्न हुनुभयो। त्यसपछि उहाँले दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। यसको केही समयपछि बिरणी गर्भिणी पनि भइन्। मास पूर्ण भएपछि भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्मनुभयो। कस्तो पुत्री भने हजार सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्ती परम सुन्दरी पुत्री जन्मेपछि दक्ष प्रजापतिले मनमा आनन्द प्राप्त गरी आफ्ना पुरोहित गुरु वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरे ती बालिकाको नाम सतीदेवी राखे। साथै उनीहरूले यिनी त्रिभुवनमा प्रख्यात हुनेछन् भने। दक्ष प्रजापतिले पनि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ती ऋषिहरूलाई सम्मानपूर्वक विदाई गरे। हे अगस्त्य मुनि, यो कुरा अत्यन्त व्यापक छ, तपाईले संक्षेपले मात्र बताउँछु। यस्तै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती सबै 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र वीरणीले यथायोग्य पालन पोषण गरिराखे। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो पनि आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरे। उनीहरूले छलफल गरे कि हामीहरूसँग पत्नी छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, बरु कन्या माग्न दक्ष प्रजापति कहाँ नारद मुनिलाई पठाउँ। यसरी सबैले निर्णय गरे। यसपछि नारद मुनिलाई बोलाएर भने, तपाई दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीहरूलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनिले पनि हवस् भन्नुभयो। नारद मुनि त्यहाँबाट सरासर दक्ष प्रजापतिका घरमा पुग्नुभयो। नारद मुनि आएको देखि दक्ष प्रजापतिले भेटी चढाई शिष्टाचारपूर्वक आदर गरी आसनमा बसाले। अनि हजुर के कामले यहाँ आउनुभयो भनी सोधे। नारद मुनिले पनि आफूलाई देवताहरूले पठाएर आएको कुरा बताउनुभयो। नारद मुनिले देवताहरूको इच्छालाई वर्णन गरेर दक्ष प्रजापति सामु प्रस्तुत गर्नुभयो। नारद मुनिले भनेको सुनि दक्ष प्रजापति अत्यन्त खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। मेरो 33 कोटी कन्या देवताहरूलाई अहिले नै वचनले कन्यादान दिए, तर मेरी सबैभन्दा जेठी छोरी सतीदेवी चाहिँ कन्यादान दिने छैन। यस प्रकारले देवताहरूलाई कन्यादान दिने वचन दिई दक्ष प्रजापतिले नारदलाई नाना उपकारले पूजा गरे। दक्ष प्रजापतिले भनेपछि नारद मुनिले हस म अब जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग जानुभयो। देवताहरूका माझमा पुगी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त सुनाउनुभयो। नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा बडो आनन्द लिए। नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान दिए। त्यसपछि देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना पत्नी लिएर आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले पनि थाहा पाउनुभयो। शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति म हुँ र मेरा पनि स्त्री छैनन्, अब मलाई कन्या कसले दान देला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी दक्ष प्रजापतिका 33 कोटी कन्या मध्येमा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेको कुरा पत्ता लगाउनुभयो। हो, देवताहरूले मेरो मर्यादा राखेका रहेछन्, अब ती कन्या माग्न म आफै जान्छु भनी दक्ष प्रजापतिका घरतिर प्रस्थान गर्नुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउमा पुग्नुभयो तब दक्ष प्रजापतिले महादेव आउँदै गरेको देखे। आफ्नी पत्नीसँग दक्ष प्रजापतिले भन्न लागे, हे प्रिय, त्यो आएको महादेव जस्तो देखिन्छ, के भन्न आएछ कुन्नी? यसरी वीरणीसित दक्षले अपमानजनक भावमा भने। महादेव दक्षको घर मुनि पुगी दक्ष प्रजापतिलाई बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाटै भने, माथि आइज। जब महादेव दक्ष नजिक पुग्नुभयो त्यसपछि दक्ष प्रजापतिले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लागे, त मेरो घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेवले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेकी रहेछन्, म योग्य पनि छु।
ती कन्या मलाई कृपा गरेर दान गर। यति महादेवजीले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधित हुँदै भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी कसरी तेरो लागि योग्य होली? त कस्तो छस् भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने दिगम्बर छस्। देख्दामा पनि नराम्रो। तैँले मेरो अगाडि आई यस्ता नालायक कुरा गर्न सुहाउँदैन। जा, त मेरो घरमा बस्दै नबस। यति भनी दक्ष प्रजापतिले महादेवलाई पाखुरामा समाती उठाएर पठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाउनुभयो। महादेव दक्ष प्रजापतिको घरबाट बाहिर आई मनै मन विचार गर्नुभयो, नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मेरो हातमा पारिदेला? त्यसपछि महादेवले आफूलाई सहयोग गर्न सक्ने एकमात्र भगवान विष्णुलाई झट्ट सम्झिनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सावधान हुनुभयो। त्यसपछि श्री महादेव भगवान विष्णु भएको स्थानमा जानुभयो। श्री महादेव आउनुभएको देखि भगवान विष्णुले झट्ट उठी आदर गरी बिछौनामा बसाएर आज्ञा गर्नुभयो, हे ईश्वर, के कामले आज मेरो घरमा पाल्नुभयो? श्री महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा विष्णुसँग बताउनुभयो। श्री महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो म पार लगाउँला, चिन्ता नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेलसम्म हजुर यहीँ राज गर्नुहोला। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई भक्तिभावपूर्वक प्रणाम गरे। त्यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी बिछौनामा बसाले। दक्ष प्रजापति भन्न लागे, हे विष्णु, आज मेरो घर कसरी पवित्र गर्नुभयो? दक्षको प्रश्न सुनेर श्री विष्णुले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको हुँ। दिने भए माग्छु, नदिने भए खै के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने श्रीमती नभएकी हुँदा तिम्री पुत्री सतीदेवी मलाई कन्यादान गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले विषादपूर्वक भने, हे विष्णु, मेरा पुत्र छैनन्, यो सम्पत्तिको रक्षा कसले गरिदेला? दिने मन त थिएन, तर के गरौँ, मैले बाचामा हारिसकेका कारण बाध्य भएर दिनुपर्ने भयो। ल ठिकै छ, यी कन्या तपाईँकै बहिन, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ जानुभयो। विष्णु आएकोदेखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तपाईँ गएको काम कस्तो भयो? यसरी श्री महादेवबाट आज्ञा हुँदा श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर मलाई भनी मागेर आएँ। बरु विवाहको दिनमा तपाईँले एउटा वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोला। त्यसपछि त्यहाँ भन्नु कि मलाई भिक्षा नदिई कन्यादान गरे कन्यादान लिने र दिने दुवैलाई श्राप गरौँला। त्यसपछि त्यहाँ म भन्नुला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा देऊला, श्राप नगर, बरु यहाँ आई बस। यसपछि म बसेको ठाउँ नजिक तपाईँलाई बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदेऊला, बरु त्यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त पनि बताउनुभयो। यस्ता तर्हबाट विष्णुको वचन सुनि महादेव हर्षित भई कैलाश पर्वततिर प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दक्षकन्यार्थ वर्णनं नाम तृतीयोऽध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।